नमस्कार, स्वागत छ स्पोर्ट्स सर्कलमा, जहाँ खेलकुद केवल प्रतिस्पर्धा मात्र होइन, ऊर्जा, अनुशासन र सामाजिक परिवर्तनको एउटा माध्यम बन्नेछ। यहाँ हामी खेलकर्मीको कुरा मात्र गर्दैनौँ, यहाँ खेलकुदको सफलता, सङ्घर्ष र प्रेरणाका कथाहरू पनि यहाँहरूमाझ हामी पस्किन्छौँ। नेपालको खेल नीतिको विश्लेषण गर्छौँ, व्यवस्थापनको कमजोरी र खेलकुदको अपर्याप्तको बुझाइलाई उजागर गर्छौँ। साथै ओलम्पिक मुभमेन्टको मूल्य, मान्यता, समानता, टिमवर्क, दृढतालाई जीवन र खेलसँग कसरी लागू गर्न सकिन्छ भन्ने विषयमा हामी यहाँ अन्तर्क्रिया गर्दछौँ। यस्तै आज एउटा महत्त्वपूर्ण व्यक्तित्व हामी सामु यस स्पोर्ट्स सर्कलमा उपस्थित हुनुभएको छ। उहाँ हुनुहुन्छ दिवाकर महर्जन। हामी उहाँलाई दिवाकर डान महर्जन पनि भन्छौँ। उहाँ नेपालबाट युएसए पुगेर, युएसएको पोर्टल्यान्डमा पुगेर ओरेगनमा उहाँले आफै एउटा US world class taekwondo Hollywood चलाउनु भएको छ र त्यो नेपालको एउटा महत्त्वपूर्ण इज्जतको स्कुल बनेको छ। त्यसैगरी उहाँ मैत्री तेक्वान्दो डोजाङ नेपालको फाउन्डर पनि हुनुहुन्छ। उहाँ नेपाल स्पोर्ट्स काउन्सिलको पूर्व प्रशिक्षक पनि हुनुहुन्छ। उहाँको थुप्रै परिचय छ। उहाँ एउटा कलाकार पनि हो। उहाँले आफ्नो एउटा चलचित्र पनि निर्माण गर्नुभएको छ, त्यसको नायक पनि उहाँ हुनुहुन्छ। तेक्वान्दो सम्बन्धी नै छ र उहाँ यो सबै परिचयभन्दा उहाँ एउटा तेक्वान्दोलाई, अझ नेपालको तेक्वान्दोलाई अत्याधिक माया गर्ने व्यक्तित्व हुनुहुन्छ। म यस्ता महत्त्वपूर्ण व्यक्तित्वलाई यो स्पोर्ट्स सर्कल मार्फत यहाँहरूमाझ उहाँको सफलताका कथा, उहाँका प्रेरणादायी कथाहरूलाई यहाँ पस्कन गइरहेको छु। म उहाँलाई यस स्पोर्ट्स सर्कल कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। नमस्कार दिवाकर सर।
नमस्कार अनि धन्यवाद।
कुराकानीलाई अगाडि बढाउँ। म हजुरलाई देखेपछि कहाँबाट अगाडि बढौँ भन्ने छ।
ए
गुरुसँग त धेरै लामो सङ्गत भइसक्यो होइन।
हजुर,
गुरुको जुन इनर्जी छ नि, यो अमेरिकामा बसेर पनि नेपालको तेक्वान्दोलाई विकासको लागि जुन इनर्जी देखाइराख्नु भएको छ, यो कहाँबाट आउँछ गुरु? के त्यस्तो इनर्जी के हो हजुर?
होइन, एनर्जी भनेको त्यस्तो हो, आफूले जुन सहयोगीको भावना भएपछि चाहिँ त्यो गर्नुपर्छ भन्ने भावना एउटा मन भइसकेपछि चाहिँ त्यो आउँदो रहेछ अटोमेटिकली होइन। मैले बनाउँछु भनेर बनाउने यो गरेर केही खाएर होइन कि म नै अलिकति गर्छु भन्ने भावना भएपछि त्यो इनर्जी चाहिँ आइरहने रहेछ।
के हो गुरुलाई यो तेक्वान्दो चाहिँ के हो हजुरको जीवनमा चाहिँ तेक्वान्दोले कस्तो गर्छ? जस्तै नेपालमा चाहिँ तेक्वान्दो एउटा महत्त्वपूर्ण खेलकुद मध्ये पर्छ होइन, इन्टरनेसनल चाहिँ पदक ल्याउन सक्ने, जस्तै नेपालीहरूको फाइटिङ स्पिरिट छ त्योसँग तेक्वान्दो चाहिँ एउटा जोडिन्छ भनेर चाहिँ हामी भन्छौँ।
हजुर हजुर हजुर।
हजुरको लागि चाहिँ तेक्वान्दो के हो र हजुरले कुन मोडमा गएर यो तेक्वान्दोसँग नजिक हुनुभयो?
होइन, ताइक्वान्डो एउटा मार्सल आर्ट भनेर सबैलाई मनपर्ने भइहाल्यो। म पहिला चाहिँ अब यङ बेला भनौँ न, त्यो ब्रुसलीको खुब होइन फाइटिङ स्किल त्यो सबै चाहिँ कहिलेकाहीँ मुभी हेर्छौँ होइन, हेरेपछि त्यहाँबाट चाहिँ मोटिभेट भएको होइन, ए मैले यसरी किक हान्न जाने भने त नराम्रो मान्छेलाई यसरी हान्न सक्ने रहेछ। म चाहिँ फेरि पहिल्यैदेखि बच्चा बेला अब सानो सोझो सबैले हेप्ने खालको वातावरण थियो होइन, यङ। अनि त्यस्तो चाहिँ मैले मन परेको थिएन, जसले हेप्दाखेरि नै होइन धेरै कुरा नगर्ने। अब त्यसको उमा पनि ए यसले मैले यसरी जानेपछि यसरी गर्न सकिन्छ भन्ने खालको त्यो भएर अनि मैले अरू मार्सल आर्ट अलिअलि खेलेँ। त्यसपछि ताइक्वान्डो आयो। ताइक्वान्डो आएपछि यहाँ आएको भन्ने मतलब परिसरमा थिएन त्यो बेला। अनि अलिअलि लुकी लुकी बिहान 5 बजेतिर स्कुल जान अगाडि चाँडै उठ्ने खेल्ने गर्दाखेरि अनि रङसाम जब आयो त्यहाँ खेल्यो होइन। जस ताइक्वान्डोले अहिले राम्रै गरिरहेको छ। मेरो अब जीवनै ताइक्वान्डो भने नै हुन्छ होइन। अब
जस्तै गुरुले चाहिँ भन्नुभयो नि भूमिगत जसरी खेल्नुभयो होइन, त्यति बेला कति सालतिर यो?
हजुर, त्यो चाहिँ 1980तिर हो। 1980तिर हामी भन्ने हो भने नखु जेलभन्दा उता खादी संस्थान छ होइन, अहिले भन्दा केही फरक पर्दैन होइन।
पर्दैन नि अहिले कि त।
त्यसको खादी संस्थानको बाहिर बाहिर त्यो सिमेन्ट थियो, त्यो राम्रै थियो त्यो एरिया, भित्र होइन कि बाहिर बाहिरै अब खेल्ने एक दुईजना एउटा पहिलाको उहाँ कृष्ण सिंह पनि हुन्थ्यो, अरू उहाँ पनि आर्मीबाट सिकेको। हाम्रो गुरु नै रेड बेल्ट थियो त्यो बेला होइन, ब्ल्याक बेल्ट थियो त्यो बेला कृष्ण सिंह।
को हजुरको गुरु चाहिँ? कृष्ण सेन चाहिँ हजुरलाई सिकाउनु भयो।
हजुर, त्यो बेला प्राइभेट सिक्दाखेरि मेरो अब कजन ब्रदर चाहिँ प्रहलाद महर्जन भयो, उहाँलाई ल त्यहाँ जानुपर्छ, यहाँ यस्तो सिकाउँदैछ, ल जाउँ है हेरौँ है जाउँ भनेर अनि जाँदाखेरि
त्यो नेपालमा त्यति बेला तेक्वान्दो सिक्नुपर्छ मतलब भन्ने मान्छेहरू कति थिए?
त्यो बेला अब मार्सल आर्टमा सबैलाई मनपर्ने हो। त्यो बेला कराते त्यस्तोहरूको धेरै थियो। अनि ताइक्वान्डोको नयाँ भयो होइन, यस्तो छ भन्ने खालको। अनि मलाई अरू मार्सल आर्ट ताइक्वान्डो ठिकै लाग्यो कि वेल डिसिप्लिन होइन, अलि डाइनामिक तरिकाहरू सबै छ।
त्यो हिसाबले ताइक्वान्डो गरेँ, त्यहाँबाट रङशाला खेलेँ, अहिले पनि खेलिरहेको छु होइन। अनि
अहिले गुरुको कुन दान हो?
मेरो चाहिँ विश्व ताइक्वान्डो सङ्घबाट 8 दान हो, दुई आठौँ दान आएको छ।
8 दान प्राप्त गर्नुभयो, रेफ्रीमा पनि राम्रै कोर्स गर्नुभएको छ।
रेफ्रीमा त मेरो कोर्स छ क्या, सुपर क्लास भन्छ, त्यसपछि इन्ट्रेस्ट छ भनेको रेफ्री गर्ने मात्र हो। सबभन्दा हाई लेभल भनेकै सुपर क्लास, एस क्लास भन्छ इन्टरनेसनल रेफ्री, त्यो पनि सकायौँ।
यो नेपालमा कतिजनाले गरेका छन् यो एस क्लास?
नेपालमा अहिलेसम्म छैन।
फर्स्ट है नेपाली, यो नेपालको गौरव पनि हुनुहुन्छ, हजुरलाई स्याल्युट छ गुरु।
हजुर, नेपाल। हजुर, धन्यवाद, धन्यवाद। हजुर
जस्तै त्यति बेला भूमिगत तेक्वान्दो खेल्न चाहिँ हजुरलाई आफ्नो कमजोरी अरूले चाहिँ अलिकति हेप्ने त्यो भएर त्यसलाई चाहिँ केही गर्छु भनेर खेल्नु भएको थियो होइन?
हजुर, म खास चाहिँ मैले चाहिँ 6 क्लास पढाएको, स्किप गरेर एकैचोटि 10 कक्षामा पढेको थिएँ त्यो बेला। अनि त्यो क्लासमा सबभन्दा सानो फुच्चै म, किन 4 वर्ष ग्याप भयो नि त। 6 क्लास पास भएर 7मा जानु त त्यहाँकै हाम्रो स्कुलले यहाँ नजिकै स्कुलमा अनि श्री शान्ति स्कुलमा एकदम म फर्स्ट सेकेन्ड, जहिले पनि फर्स्ट सेकेन्ड हुने, अनि एउटा स्किप गर्दा हुन्छ भनेर हामी टिका वृद्धाश्रममा सानेपामा गएका थियौँ। त्यहाँ चाहिँ अब सिट नपाएरै हो खास दिएको चाहिँ 10 कक्षामा एकैचोटि भर्न लियो कि त्यो बेला। के अरे त्यो 10 कक्षामा सबभन्दा सानो म स्कुलमा भलिबल खेल्दाखेरि मलाई होइन फुच्चे भनेर अब खेल्न नदिने, हेप्ने होइन हुन्छ नि यङ बच्चाहरूलाई। अनि त्यहाँबाट चाहिँ अलि त्यो सिक्ने चाहिँ अब ब्रुसलीको मुभी हेर्ने भइसकेपछि अलि सिकेपछि मेरो कन्फिडेन्स पनि बढ्यो। अनि त्यो जसले मलाई जेल पनि हेप्छ मैले पनि त्यही किसिमको चाहिँ एक्सन गर्दाखेरि डरायो, पछि चाहिँ तानेरै खेल्न दिने अवस्थासम्म आयो। अनि त्यहाँबाट चाहिँ ए ठिक रहेछ मैले गरेको भनेको।
ए अनि घर परिवारबाट खेल्नलाई
के घरमा त कहाँ दिन्छ, दाइले चाहिँ मेरो अब दाइ बित्नु भइसक्यो, उहाँले चाहिँ पहिलेदेखि नै मोटिभेट गर्नुहुन्थ्यो, केदार महर्जन, अहिले उहाँ हुनुहुन्न। अनि उहाँले त नजा तिमी मान्छे हेर नि यस्तो फुच्चे सिकुने मान्छे के उफ्रेर खेलेर के गरेर भने उहाँले चाहिँ उहाँले भन्नुहुन्थ्यो, अलिक खुसी हुनुहुन्छ।
जस्तै 1988देखि 1998सम्म चाहिँ हरू राष्ट्रिय खेलकुद परिषदको प्रशिक्षकको जीवन बिताउनु भयो, कस्तो कस्तो थियो त्यो, कसरी प्रवेश गर्नु?
हजुर, त्यो बेला राम्रै थियो। हामीले अब खास चाहिँ अब हामीलाई जब भन्ने मन परेको थिएन, तर ताइक्वान्डो मायाले चाहिँ जब पाइयो होइन दुःख गरे अनुसार, अनि राम्रै थियो, जब नराम्रो भन्नु मिल्दैन। अनि त्यस्तै हो, आफूले जानेको सिकेको कुराहरू सिकाउन पाउने थिएनन्, जसले होइन यो गर त्यो गर भन्ने, तर आफ्नो हुन्छ नि मान्छेहरूको टिचर भनेपछि मान्छे प्रोफेसन आफ्नो किसिमको स्टाइल हुन्छ नि, त्यो रुल अनुसार त फलो गर्नु भइहाल्यो, आफ्नो तरिका टेक्निक हुन्छ, त्यो कुरालाई चाहिँ होइन नगरोस् भन्ने खालको हुन्थ्यो त्यो बेला चाहिँ।
जस्तो मैले सुनेको के गुरुको अब हामी अन्तरङ्ग कुरा गर्दाखेरि पनि गुरुलाई चाहिँ के फरक मत राखेकोमा या केही गरेको आधारमा चाहिँ धेरै टाढाको दुर्गममा चाहिँ सरुवा गरिदिएको भन्ने सुनेको थिएँ होइन, त्यो चाहिँ कस्तो अनुभव छ?
हजुर हजुर हजुर, हो, त्यो त सबैलाई थाहा भएकै कुरा, पहिले पनि बोलेको थिएँ। अब यो पाटनको नेवारलाई चाहिँ थानकोटै काटेको छैन होला, त्यो उता पठाउनु पर्छ भनेर। अब जे भए पनि राम्रो मान्छेलाई अलिक दुःख दिने खालको अवस्था।
कहाँ पठायो गुरु?
कञ्चनपुर महेन्द्रनगर डडेलधुरा, कञ्चनपुर महाकालीमा त्यो बेला कहिले बिर्सिँदैन।
डडेलधुरा त्यता त्यसले त्यति बेला तपाईँले थान
तर रमाइलो पनि भयो, त्यहाँ गएर सबैसँग इन्टरेक्सन गर्नु पऱ्यो। मलाई चाहिँ उहाँ त नेपालबाट आएको भने त्यहाँ त न्यु दिल्ली त नजिक छ नि, दिल्लीमा जाँदा 6 घन्टाले पुग्छ, यता काठमाडौँ आउँदा 2 दिन लाग्छ त्यहाँ। त्यही भएर मलाई चाहिँ नेपालबाट आएको भन्थ्यो होइन। खास चाहिँ पनिसमेन्ट दिनलाई पठाएको भयो, तर मैले धेरै कुराहरू सिकेँ होइन। अब दुर्गम ठाउँमा गएर पनि त्यो धेरैले माया गर्नुहुन्थ्यो। अनि त्यहाँ गएर कहिले बिर्से छैन, थाहा पनि थिएन होइन। पठायो नेपालगञ्जमा झऱ्यो, त्यहाँबाट कहाँ चाहिँ बाटो के होइन, कहाँबाट कता धनगढी, त्यहाँबाट धनगढी जाँदा त त्यहाँ त बारीलाई लगेर त्यो पुलै छैन, त्यो सुटकेस बोक्दै खोला तर्दै 6 घन्टा त हिँडेको त्यहाँ हिँड्यो।
ए
अनि त्यहाँ चाहिँ अञ्चल सचिवले चाहिँ ए फलाना गुरु आउनु भएको छ ल लिन जाऊ भनेर झलारीतिर पुग्दाखेरि अनि मोटरसाइकल लिन आउनु भएको थियो। त्यहाँ अञ्चल हुन्छ नि अञ्चल खेलकुद विकास, त्यहाँकै गाडी मोटरसाइकल थियो, मोटरसाइकलमा पछि लगेर सुटकेस बोक्दै त्यहाँ पुगेपछि ढुक्क भयो।
अञ्चलको खेलकुद विकास समितिको जस त्यति बेलाको नेपाल हेर्नुभयो भनेपछि उहाँहरूले चाहिँ काठमाडौँको यो के अरे पाटनको चाहिँ नेवारले उता थानकोट पनि कट्या छैन भनेर उहाँहरूले पठायो।
हजुर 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 हजुर,
त्यति बेला तपाईँ थानकोट कट्नु भएको थियो कि थिएन?
हामी म त इन्डिया गइसकेँ, मान्छे थानकोट नकटेर इन्डिया यताउता होइन, हाम्रो बिजनेस छ हेप्ने हिसाबले भनेको त्यो हेप्ने मान्छे अहिले पनि यहीँ छ, तर होइन सारी यो पनि हेर्नु छ।
त्यही त भनेपछि त्यो हेप्ने हिसाबले भनेको हो। जस्तै त्यति बेला जुन परिस्थितिमा तपाईँ खेलकुद परिषदको प्रशिक्षकको रूपमा हुनुहुन्थ्यो होइन, जसको चाहिँ तेक्वान्दोमा नेपालको तेक्वान्दो सङ्घहरूमा नेपालको तेक्वान्दोको लिडिङ नेतृत्वमा विकासमा, नीति निर्माणमा जो हुनुहुन्थ्यो अहिले पनि त्यही हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, अहिले पनि त्यही हो। अहिले पनि अब झन् 40 वर्ष ताइक्वान्डोमा एउटा चेन्ज चाहिँ अब हाम्रो ब्याच अर्को ब्याच कति कति सालको ब्याचले चाहिँ यो नयाँ अनुहार चाहिँ हेर्नै नपाउने जस्तो देखिरहेछ अहिले होइन।
किन यो तेक्वान्दोमा चाहिँ अलिकति यो नेपालमा चाहिँ अहिले राजशासन छैन होइन?
हजुर हजुर
अब राजाको नमरेसम्म राजा हुने, त्यसपछि उसको प्रतिनिधि उत्तराधिकारीको रूपमा उसकै छोरा हुने टाइपको।
हजुर,
तेक्वान्दोमा चाहिँ त्यो एउटा व्यक्ति चाहिँ को अन्त्य नभएसम्म उनै नेतृत्वमा रहने हो।
त हुनु नपर्ने हो होइन, तर सबैलाई थाहा छ होइन। अब हुँदाहुँदै पनि सबैको बाध्यता, अब भनौँ न राणा शासन हत्यो, राजै हत्यो होइन। अब त्यस कहाँ सद्दाम हुसेन जस्तो मान्छेलाई फाँसी, त्यस्तो राजा जस्तो मान्छेलाई ताइक्वान्डो ओइनकेम भनेको हाम्रो पालामा ब्ल्याक बेल्टको फाउन्डरै हो, उसले नै गरेर ओलम्पिक यस्तो यस्तोमा राखेर जानु, उहाँलाई नै कारवाही गर्यो त्यहाँ मिस्टेक एरर नराम्रो काम गरेको हिसाबले होइन। कारवाही त गरेर उहाँलाई नै उ गर्यो, कोरियाको मेन हेडक्वार्टरको मान्छेलाई होइन, डब्लुटीको र कुकियोन त्यो बेला उहाँ नै हुनुहुन्थ्यो।
कोरियाको
उहाँ जस्तो हाम्रो लागि त राम्रो हो, तर भित्र यिनीहरू चाहिँ सिस्टम भएको देशमा त्यस्तो हुँदो रहेछ होइन। हाम्रो देशमा सिस्टम छैन, जसले जे पनि त्यसैको फलो गर्छन् होइन। अब त्यो चाहिँ अब साह्रै दुःखदायक कुरा हो, किनभने व्यक्ति भन्दाखेरि पनि एउटा सिस्टमलाई राखेर यदि नयाँ जेनेरेसनलाई दिएको भए अब अहिले जहाँ हुनुपर्ने ताइक्वान्डो होइन त्योभन्दा धेरै माथि हुन्थ्यो कि त्यो जुन चाहिँ ताइक्वान्डो लेभल त अब धेरै तल छ नि त।
सिस्टमको जस्तै हामीले एसियन च्याम्पियनसिपको कुरा गरौँ, तपाईँको चाहिँ वर्ल्ड च्याम्पियनसिपको कुरा गरौँ, यता एसियन गेमको कुरा गरौँ, ओलम्पिक गेममै कुरा गरौँ, तेक्वान्दोले चाहिँ एउटा नेपाललाई परिचित गराउनलाई नेपालले चाहिँ केही गर्न सक्छ भन्ने खेल क्षेत्र थियो।
हजुर हो
दक्षिण एसियाली खेलकुदमा नै नेपाल चाहिँ तेक्वान्दोको एउटा पावर हाउस जत्तिकै थियो होइन गुरु? अब अहिले त कहाँ छ हामी?
हो, अब त दुःख लाग्दो छ होइन। त्यही भएर अब राम्रो प्लेयर सबैजना विदेशमा जानु बाध्यता हो, रहर होइन कि बाध्यता। जस्तो कि अब 32 साल अगाडि मेरो त बाध्यता भयो भने अहिले त झन् होइन मभन्दा त सयौँजना त बाहिर भइसक्यो नि त।
तपाईँ 32 साल अगाडि युएस छिर्नुभयो, के बाध्यता पऱ्यो गुरु?
हजुर, 94तिर
प्रशिक्षक हुनुहुन्थ्यो।
प्रशिक्षक जागिर छ, तर त्यस्तै हो, आफूले गर्न खोजेको अपर्च्युनिटी यहाँ छैनन् होइन। अब त्यस्तै हो, अब यहाँ अब बाध्यता बनाइदियो भनौँ न, यहाँ अब आफूले भने जस्तो गर्न नपाउने, अब फ्युचर छैन भनौँ न। जस्तो कि अब सिस्टम नभएपछि त अब आफू पनि अब नेसनल कोच हुन सक्थ्यो, अब चिफ कोच हुन सक्थ्यो होइन। एउटा क्राइटेरिया हुन्छ नि त, अब विदेशमा पाले पाल जाने हाम्रो बेला त धेरै थिएन, 54 अन्चम 14जना मात्रै हो, 14जना कोचहरू 14जना मात्रै, 14जनालाई पनि अब पाले पालो गरिदिएर सबैको सिस्टम होइन म राखिदिए भए त हुन्थ्यो।
कोच ए
आफूले जे पाए त्यही गर्ने, आफू मन परेको मान्छेलाई पठाउने, आफूसँग घरमा आएर भाँडा माझ्नलाई चाहिँ दिने, आफूसँग अब दसैँमा टिका लगाएर तास खेल्नेहरूलाई दिने, त्यस्तो खालको स्थिति थियो होइन। अनि मलाई चाहिँ त्यस्तो पहिलादेखि मन पर्दैन होइन, बच्चै भए पनि म फेयर चाहिने मान्छे हो, फेयर हुनुपर्छ, दुःख गर्नेलाई होइन त्यही अनुसार ऊ हुनुपर्छ भन्ने खालको थिएँ। भएन, बाध्यता भयो, जानु पऱ्यो र जे डिसिजन गरेको मलाई ठिकै लाग्यो, किनभने बाहिर गए पनि मन त यहीँ छ, बाहिर बसेर पनि केही कुराहरू सिकेर चाहिँ सेयर गर्ने मौका पाउँछ र फाइनेन्सियली होस् अथवा होइन जानेको कुराहरू सेयर गर्ने मौका त पाएँ नि।
जस्तै अहिले जुन पोजिसनमा यहाँ रेफ्रीमा त अहिले नेपालमा अहिले कसैले पनि हासिल नगरेको पोस्टसम्म चाहिँ यहाँले त्योसम्म चाहिँ हासिल गर्नुभएको छ।
छैन
नेपालमै बसेको भए त्यो सम्भावना कतिको देख्नुहुन्थ्यो?
नेपालमै साथीहरूको कन्डिसन देखेको छु नि होइन। अब मभन्दा सिनियर पनि छ, मसँगै गर्ने साथीहरू मेरोभन्दा 2-3 लेभल तलै छ होइन। त्यो अवस्था किनभने नेपालले गर्न नचाहेको कि मेन जसले चाहिँ ह्यान्डल गरिरहेको छ ताइक्वान्डो, मेन ताइक्वान्डो, यदि उहाँले पहिलेदेखि चाहेको भए त सबैजना मेरै लेभल पुग्थ्यो होला नि त। मसँगै गर्ने, मभन्दा पहिलो सुरु गर्ने गुरुजीहरू पनि हुनुहुन्छ। अब त्यो सुन्दा दुःख नै लाग्छ कि अब बाहिर जान भन्ने अप्ठ्यारो हुन्छ, किनभने कुकियोनको रुल अनुसार 8 दान मान्छेलाई मेन ग्रान्ड मास्टर भनिन्छ होइन। यहाँ त अब अप्ठ्यारो हुन्छ नि, अब साथीकै लेभल छ, आफूभन्दा सिनियर छ, अब त्यहाँ कुकियोनको लेभल नपुगेपछि बाहिर जाँदा त्यसो मिल्दैन, लिगलले नै मिल्दैन। अब गुरु हिसाब गुरु ग्रान्ड मास्टर सबैलाई भनेर हिँड्छन्। एकदम अप्ठ्यारो स्थितिमा छ कि हाम्रो गुरुजीहरू सबैजना पनि
जस्तै त्यति बेलाको तपाईँको कलिग्सहरू नाम लिनुपर्दा को को हुनुहुन्थ्यो?
छ नि। अब यहाँको साथीहरू अब अहिले नै अब टार्जन भनौँ होइन, उहाँहरू अब अहिले नै के के वरिष्ठ गुरुहरू भएर बसिराख्नु भएको छ, नन्दु राई, हामी सबै एउटै ब्याचको हो होइन। उहाँहरू कतिजना चाहिँ बाहिर निस्कनु भयो थाम्न नसकेर, कतिजना चाहिँ हुन्छ गुरु हुन्छ हाँस, जे भए पनि हाँस।
अनि हजुरले अघि भन्नुभयो नि बच्चा बेलामा सानो कदको हुँदाखेरि तपाईँलाई चाहिँ अरूले यसरी चाहिँ आफ्नो स्वाभिमानमा चाहिँ कसैले ठेस पुर्याउँदाखेरि त्यसको लागि टेक्वान्डो सिकेपछि, यो ताइक्वान्डो सिकेपछि चाहिँ मैले चाहिँ त्यो प्रतिरक्षा गर्न सक्छु, मेरो आत्मविश्वास बढ्छ भन्ने हिसाबले टेक्वान्डो छिर्नु।
अनि हजुर हजुर
तर यति धेरै टेक्वान्डोको खेलाडीहरू छन्, त्यो हुँदाहुँदै पनि यो सङ्घभित्रको जुन तपाईँले भन्नुभयो सिस्टम डेभलप भएको छैन, त्यो सिस्टम डेभलप गर्न चाहिँ किन सबै लाग्नु भएन, उहाँहरूमा चाहिँ आत्मविश्वास बढेन?
हजुर हजुर होइन, भएको कारण के हो भने बिचराहरू विदेश गइसक्यो त हुन्थ्यो होला, तर यहाँ बसेपछि अब पहिल्यैदेखि जसले सिस्टम चलाए जसले गरिरहेको छ उसलाई त सबै थाहा छ क्या, कसलाई के गरिरहन्छ, कसलाई के लोभ देखाउँदा हुन्छ होइन, केलाई के भन्दा हुन्छ। अब जस्तै फर इक्जाम्पल भन्ने भने अब चिफ कोच, नेसनल चिफ कोचमा नवीन होइन कुमार श्रेष्ठ, जसले चाहिँ साफ गेम गरेर धेरै मेडल ल्याएको, एसियन गेम गरेर धेरै ऊ गरेको, उसले चाहिँ राम्रो सिस्टममा ल्याउन खोजेको हो नि त। अब त्यो ल्याउन खोज्दाखेरि उसलाई चिफ कोचबाट निकालिदियो उसलाई होइन। यस्तो खालको भएपछि मान्छेहरूले डराउँछ नि त बोल्न पनि, जसले चाहिँ राइटको लागि बोल्छ उसलाई चाहिँ अब आउट गरिदिन्छ। जस्तो अशोक जो कि होइन मास्टर अशोक खड्का जसले एनटिए ताइक्वान्डो चलाइराख्नु भएको छ, उहाँ चाहिँ वर्ल्ड वाइज चाहिँ ट्राभल गरेर नेपालमा सबभन्दा बढी ट्राभल गर्ने अशोक खड्का होला, मास्टर अशोक खड्का होइन, ताइक्वान्डोको लागि बेस्ट रेफरी कति पाइसकेछ।
टेक्वान्डोको लागि होइन?
त्यस्तो ट्यालेन्ट मान्छेहरू छ। जब उहाँले त अब काठमाडौँ प्रेसिडेन्ट भएर काठमाडौँ पनि जिल्ला सङ्घ पनि चलाएको हो होइन। त्यस्तो राम्रो गर्ने मान्छेले जसरी हुन्छ चाहिँ तल झार्ने, अनि नयाँहरूलाई अपर्च्युनिटी दिए जस्तो गर्ने, लोभ देखाउने अनि गर्ने, त्यही भएर डराउँछ मान्छे।
जस्तै खेलकुदमा त एउटा अन्तर्राष्ट्रिय नियम हुन्छ होइन, सबैतिर एउटै नियमले चल्छ।
हजुर
त्यति हुँदाहुँदै पनि यो अन्तर्राष्ट्रिय क्षेत्रको जुन खेल सङ्घहरूको कुराहरू छ, ओलम्पिक मुभमेन्टकै कुराहरू छ, यो सबै कुराहरूमा चाहिँ अझै पनि नेपालको राज्य सत्तामा सरकारकै मान्छेले, मन्त्रीज्यूहरू जो बन्नुहुन्छ उहाँहरूले यहाँ कुरो नबुझ्नु भएको हो कि यो विषयमा चाहिँ गुरुलाई कस्तो लाग्छ बाहिरबाट हेर्दा थर्ड पर्सनमा?
हजुर हजुर होइन, मलाई दुःख लाग्छ उहाँहरूको कुरो त सबै बुझ्नुहुन्छ, मुखमा हुन्छ, अनि त्यही त हो नि, भित्रभित्रबाट फेरि सबभन्दा पहिला जो मन्त्री हुन्छ सबभन्दा फुलमाला लिएर जाने त्यही व्यक्ति हुन्छन् क्या। अनि मान्छेको साइकोलोजी पर्छ ए अनि होइन, त्यस्तै त्यस्तै खालको। अनि नाता कोही के अब फुफू खेलकुद मन्त्री को रे अहिले हाम्रो घन्टीको श्रेष्ठ, यो के श्रेष्ठ हुनुहुन्छ नि त होइन, उहाँ पनि अब हुनासाथै बेल पार्ने पनि हिँडिराख्ने उहाँको लागि। अब उहाँको नाता कहाँबाट कहाँबाट चिनाइदिएछ, अनि भएछ आफू दङ्ग परेर त्यो मन्त्रीदेखि नै अहिलेसम्म गइराखेको हुन्छ। त्यस्तो त्यस्तो स्थिति छ होइन। उहाँहरू खास पावरमा आइसकेपछि नाता हेर्ने होइन, होइन को हेर्ने होइन, पावरमा आएपछि सिस्टम के छ बुझ्नुपर्छ नि त, वास्तविकता के हो भनेको। त्यसरी अनि जो व्यक्ति आउँछ उसँग फेरि सुरुमै माला लगाएर बोलाउने, यताउता गरेर थाकटुक पारेर अब के गरेर हुन्छ होइन, एनी how हातमा लिने अनि मान्छेलाई अप्ठ्यारो पारिदिने, म सपोर्ट गर्छु। अब त्यही व्यक्ति 10वटा पार्टी चेन्ज भइसक्यो, कहिले के अहिले कङ्ग्रेसमा हुनुहुन्छ, कहिले माओवादी, कहिले के बन्न सक्ने क्यारेक्टर हुन सक्ने होइन। अब अस्ति नै अब यहाँ त सङ्घहरू त दुई तिनवटा छ नि होइन। अब वास्तविकता दुःखको कुरा हो, त्यो हुनु पनि आवश्यकै थिएन। अब दाजुभाइ बाँडेपछि चाहिँ घरै छुट्याउनु पर्ने हुन्छ, त्यस्तो खालको स्थिति आयो होइन। अब अस्ति नै उहाँ नै पहिला हामी नै हुँदाखेरि हामी ताइक्वान्डोमा चाहिँ राजनीति गर्न दिँदैनौँ, हाम्रो कोही पनि केही पनि गर्न दिँदैनौँ भनेर हिँड्ने मान्छे अस्ति चाहिँ त्यही राष्ट्रिय ताइक्वान्डोसँगै केसँग पढ्दाखेरि आफै स्पिकर बोकेर बोक्दै सबैलाई गाली गर्दै ल्याएर जुलुस जाने थियो होइन। म त हाँसिरहेँ होइन, त्यो त न्युजमा देखिरहेको हुन्छन्, त्यसरी गर्नु हुँदैन भनेर गर्ने मान्छे बोकेर आफै चाहिँ ल सबै जुलुस यो र जुलुस सक्ने, अनि त्यहाँ खेलकुद परिसरमा धर्ना बस्ने देखियो होइन। त्यो 1-1.5 वर्षको अगाडि कुराहरू सायद त्यस्तो छ त होइन। आफै के गर्नु हुँदैन, आफै राजनीति गर्ने। अब त राजनीति हाई लेभलको राजनीतिमा छ उहाँ खेलको लागि।
अब त एरेनामा टेक्वान्डो पनि एरेनामा लड्नुभन्दा अब सडकतिर लड्न थाल्यो होइन।
त्यस्तो त्यस्तो थियो र अनि मुरामा पनि सायद जित्नु भयो नै होला सायद होइन। अब जहाँ पनि त्यही त हो नि, पोलिटिकल नेपालको त्यही दुःख लाग्छ यस्तो कुरा सुन्दाखेरि होइन।
जस्तै यहाँ एउटा नीति निर्माताहरूले चाहिँ अब यो कुनै पनि सङ्घमा दुई कार्यकालभन्दा बढी बस्न नपाउने नीति निर्माण गराउँदाखेरि यो चाहिँ इन्टरनेसनल हामीलाई मान्यता छ भनेर बस्ने परिपाटी छ नि, यो अन्तर्राष्ट्रिय चाहिँ के हो?
हजुर,
यहाँ त्यसले खराब गरिरहेछ भने राष्ट्रिय कुराहरू चाहिँ त्यसमा मान्यता हुँदैन कि के हो त्यो?
होइन, अन्तर्राष्ट्रिय त्यस्तो छ, उहाँहरूको नियम त सबै क्लिन छ नि। जस्तो कुकिवनमा अस्ति भर्खर इलेक्सन भयो, हेड क्वार्टरमा नयाँ मान्छे आयो होइन। अब यहाँ चाहिँ आफै नियम आफै बनाउने, सबैलाई राख्ने, आफ्नो मान्छे राख्ने, नियम चेन्ज गर्ने। अब अहिले प्रेसिडेन्ट पनि हुनुभएको छ, मेरो पर्सनल केही पनि छैन त्यो सिस्टममा, त्यो भएको र मेरो अलि विरोधी मात्र हो होइन। अनि त्यसो गर्दा कहाँ हुन्छ र, आफै सिस्टम चेन्ज गर्ने, परिसरलाई वार्निङ दिने खालको नै, अब केटाहरूलाई उक्साउने, हुन्छ गुरु भन्ने, अब यसो गर्ने, जुलुस पनि लगाउने, जबरजस्ती मान्छे लान खोज्ने, आएन तँलाई यस्तो उता भनेर चम्चा सबैजना ग्रुप लगाएर यस्तो भन्ने कहाँ हुन्छ। अस्ति पहिला चाहिँ चिफ कोच हुँदा आफै ह्यान्डल गर्ने, सबै आफ्नै पावर, सङ्घ चलाउने आफै, जेनरल सेक्रेटरी भयो आफै पावर आफै चलाउने, अहिले प्रेसिडेन्ट भयो आफै सबै चलाउने, अनि तलकोलाई अब कहिले चान्स नपाउने। त्यो त फोहोरी खालको चाहिँ सिस्टम छ। गुरु हो, रेस्पेक्ट गर्छ, सबैले गर्छ। गुरु भनेपछि त राम्रो ताइक्वान्डो भने के त फेयर गेम हो नि, सबैको लागि स्पोर्ट्स हो नि। तर आफूले त्यसो गरेर चाहिँ मान्छेले भित्रैबाट घृणित गरेको चाहिँ कसरी देख्दैन क्या, आफै मै हो भनेर हिँड्दा कसरी चल्छ र होइन। उहाँ आफै यस्तो खाल्टो खनिरहेछ कि त्यो खाल्टोमा खसेपछि कहिले पनि आउनु सक्दैन क्या, सँगसँगै झोला बोक्ने तल पस्छ फेरि, त्यस्तो खालको खाल्टो खनेर बसिराख्नु भएको छ होइन। एक दिन सत्य भनेको सत्य हुन्छ होइन, पाप भने पापै हुन्छ कि त्यसो पाप।
पाप त्यही त, यो अब नेपालको खेलकुदको यो ताइक्वान्डोको यस्तै स्थिति छ।
हजुर हजुर
तथापि तपाईँ चाहिँ अमेरिका पुगेर 2000देखि चाहिँ इन्टरनेसनल फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिप चलाउनु भयो।
हजुर
अब त्यसको चाहिँ नेपालबाट सेलेक्ट गरेर विभिन्न देशमा लगेर उहाँहरूलाई चाहिँ एक्सपोज गराउने पनि काम चाहिँ हजुरले गराइराख्नु भएको छ।
हजुर हजुर।
त्यो गराउँदाखेरि पनि नेपालमा सेलेक्ट यो एउटा चाहिँ इन्टरनेसनल फ्रेन्डसिप तेक्वान्दो च्याम्पियनसिप चाहिँ कस्तो हो, यो कसरी चाहिँ स्थापना भयो?
होइन, इन्टरनेसनल फ्रेन्डसिप ताइक्वान्डो किनभने म यहाँ खेल्दाखेरि मैले धेरै गेम पनि खेल्न पाइएन, खेलेन पनि होइन। मलाई यस्तो थियो कि मैले पैसा भयो भए सबै खेलाडी अपर्च्युनिटी दिन्छु भन्ने खालको थियो कि, किनभने यो खेल भनेकै खेल्दा खेल्ने अनुभव बटुल्दै जाने हो नि। अब त्यो जब खेल हुन्छ सबैको एउटा फेस्टिभल हुन्छ, सबैजना भेट्ने पाउँछ, एक्सचेन्ज गर्नु पाउँछ, विदेशमा खेल्न पाउँछ। त्यो हिसाबले मैले जान साथै अब कमाएको पैसा हुन्छ अलिअलि जम्मा गरेर अब यताउता नाइट क्लब नगएर पनि हुन्छ, नचाहिने ठाउँ खर्च नगरिकन हुन्छ कि होइन। मलाई त्यसो अहिले पनि फिलिङ हुन्छ, नचाहिने ठाउँ खर्च नगर्ने, बरु चाहेको व्यक्तिहरूलाई केही सेवा गरौँ भनेर चाहिँ जम्मा गरेर सन् 2000मा सुरु गरेको। त्यो पनि अनि यही सांसद भवनबाट सुरुवातै राम्रो चाहिँ खास वीरेन्द्र सरकारै आउने थियो होइन, राजा नै आउने, उहाँले चाहिँ दिपेन्द्र सरकार छोरालाई चाहिँ इन्ट्रेस्ट भएको भएर अब फ्यामिली बिचमा कुरा हुन्छ नि त, ल छोरालाई पठाइदिएर सुरुवात भएको होइन। पहिलोपटक राज परिवारले सबै खेलाडीलाई हात होइन मिलाएर यता त्यही बेला त कहाँ छुनै पाउँदैन नि, कता तारा के के सुरुवात त्यसरी भएको थियो।
मिलाएर
र अनि यो संस्था चाहिँ म उता बसेको हिसाबले हाम्रो अमेरिकन टिम छ, 501c भन्छ, नन प्रफिट अर्गनाइजेसन, त्यहाँबाट दर्ता भएर यसरी चाहिँ सन् 2000देखि सुरु भएको, अब यो 25 वर्ष भयो, त्यसैको लागि म आएको छु होइन।
त्यही त। अब राज परिवारले शुद्ध यसलाई चाहिँ त्यति बेला मान्यता दिएको र उहाँहरू आफै उपस्थित हुनुभएर उद्घाटन गर्नुभएको यो IOFTC को प्रोग्राम अहिले तपाईँले चाहिँ यहाँ यसको लागि चाहिँ विभिन्न देशमा कार्य च्याम्पियनसिप गराउनुहुन्छ, त्यसको लागि नेपालबाट खेलाडी छनौट गर्नलाई जति जति पटक 15 चोटि भयो अहिले होइन, 15 जति जति पटक तयार तपाईँ चाहिँ यहाँ छनौट गर्न नेपाल आउनुहुन्छ त्यति त्यति पटक तेक्वान्डो सङ्घबाट या अन्य क्षेत्रबाट चाहिँ तपाईँले चुनौती भोगिराख्नुपर्छ।
हजुर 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 पटक
यो के हो? तपाईँले व्यक्तिगत के गर्न लाग्नु भएको र होइन?
मैले भन्दा तपाईँहरूलाई थाहा होला, तपाईँ यहाँ बस्नुहुन्छ, तपाईँहरू पत्रकार हुनुहुन्छ होइन, मैले तपाईँलाई थाहा होला। तर उहाँलाई चाहिँ उहाँको माइन्डमा के छ मैले त बुझ्न गाह्रो छ होइन। सन् 2000मै मलाई यहाँबाट फोन गरेर तैँले यसो गर्नु पाउँदैनस्, यो गर्नुपर्छ त्यो गर्नुपर्छ म्यासेज छोड्नु भएको छ उहाँले। उनीहरूले त्यो खोज्यो भने भेटिन्छ भने नि, चाहियो भने होइन। त्यहाँदेखि नै उहाँले किन शत्रु मलाई बनाउनु भयो म आफैलाई थाहा छैन होइन। सन् 2000मा जब कि मैले सांसद भवनमा एउटा गेम गर्दा उहाँले रोक्नुपर्ने कारण किन, त्यहीँ फोन गरेर, किन हामी त राज परिवारसँग कुरा भइसकेको थियो होइन, हुन्छ आउनु, हामी आउँछौँ नि भनिसकेको थियो। मलाई त कन्फिडेन्ट त्यहीँबाट चाहिँ मलाई त ऊ भइसकेको थियो। अब उहाँले भने म यहाँ जागिर त छोरो हिँडे मान्छे, उहाँको चिफ कोच चाहिने पनि होइन। अब यो उहाँकैले गरेर बाध्यता भएर त्यहाँ गएको मान्छेलाई अब उहाँको लागि उ गर्नुपर्ने आवश्यक थिएनन्। अनि त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ दुःख दिइराखेकै हो होइन। यसपालि चाहिँ लिगली चिठी चाहिँ पठाएन, ठाउँ ठाउँमा गेम गराएर ल त इन्डियामा पनि गेम हुँदैछ अहिले त्यो गेम, जब कि इन्डिया, बङ्गलादेश, युएसएबाट, युक्रेनबाट कहाँ कहाँबाट खेलाडी यहाँ खेलिरहेछ। हाम्रो नेपालीहरूको पैसा त्यहाँ इन्डियामा पठाउने हो र?
त्यही त,
होइन नि। हाम्रो चाहिँ यहीँ एक्सचेन्ज होस्, सबैले खेल्न पाओस्, एउटा इकोनोमिक पनि डेभलप हुन्छ हाम्रो नेपालको लागि होइन। अब जस्तो मैले जम्मा टोटल चाहिँ खेलाडी 6-7 जना अनि प्यारेन्ट्स सबै गरेर चाहिँ 18 जना मान्छेहरू आएछ। 18 जनाले पैसा त खर्च गर्छ नि नेपाल यो कन्डिसनमा, स्पेसली विदेशबाट आउनेहरूले गर्छन्, 2-4 लाख 2-4 लाख खर्च भने त लाखौँ हुन्छ होइन।
विदेशबाट आउनुभयो।
त्यस्तो कन्डिसन हामीले ल्याउने अनि उहाँहरू चाहिँ डिस्टर्ब गर्दै यहाँ नजा त्यहाँ नजा यसमा जानु हुँदैन। हामी ताइक्वान्डोको मान्छे होइन र, ताइक्वान्डो खेल होइन र, हामीले के ल्याएर के अर्को गरे त होइन नि। त्यस्तो स्थिति छ नेपालमा।
यो अब यो के भन्छ खेलकुद परिषद यसको नियामक निकाय त्यो चाहिँ किन अझै सधैँ मुख दर्शक बन्द होला तपाईँलाई कस्तो लाग्छ?
कसरी बिचरा अब त्यस्तो होला। अब उहाँ चाहिँ 40 वर्ष खाँदा खाँदै पक्को भइसकेको, 40-45 वर्ष। अब परिषदमा आउँछ 2-4 वर्षको लागि, मन्त्री आउँछ 2-4 वर्षको लागि, उहाँलाई कन्फिडेन्स भइसक्यो यिनीहरूलाई घुमाउनु मलाई थाहा छैन, आइडिया छ क्या उहाँलाई होइन। आइडिया अब त्यो भनेपछि चाहिँ अब आइडिया उहाँको मात्र भएन, उहाँ आफ्नो मात्र आइडिया भन्दा आफू खाने सेल्फिस आइडिया भयो नि त।
त फेरि एउटा हजुर गुरुको कुरा सुन्दा गुरु त कुनै समय चाहिँ मदन भण्डारी होइन, नेकपा एमालेका चाहिँ महासचिव हुनुहुन्थ्यो त्यति बेला, त्यसको चाहिँ सुरक्षाको जिम्मा समेत लिएर बस्नु भयो होइन, त्यो त्यस्तो व्यक्तित्व।
हजुर हजुर सोधिहाल्नु भएछ हो।
फेरि यता राजपरिवारसँग पनि पछिल्लो समयमा चाहिँ अब यहाँले चाहिँ मतलब बोलाएर आफ्नो गेमको सुरुवातै गराउनु भयो होइन।
हजुर होइन होइन त्यस्तो हो। किनभने मेरो बुवा चाहिँ राजदरबारमै काम गर्नुहुन्थ्यो। मेरो बुवा मेरो फुफू फुल टाइम जहाँ ठेकेदार हुनुहुन्थ्यो, उहाँको सिंहदरबार बनाउने मेरो बुवा हुनुहुन्छ होइन।
ए ए
मेरो अनि फुफूले रोयल फ्यामिलीको प्रायः जसो मान्छेहरूलाई, प्रायः जसो उहाँको छोराछोरीहरूलाई बेबीसिट यहाँ के नानी भन्छ नि, नानी पनि हेर्नुहुन्थ्यो होइन। त्यहाँबाट कनेक्सन त भइहाल्यो। यदि मैले चाहेको भए त त्यही बेलै त्यो बेला काट्न सक्थ्यो होइन, काट्नु भन्नु पनि निकाल्न सक्थ्यो, त्यो नराम्रो वर्ड सरी त्यसको लागि होइन। मेरो त्यसो चाहना छैन, उहाँ गुरु होस् जे होस् गरिरहेको छ भन्ने सब छ। अनि यता मदन भण्डारीको कुरा गर्ने हो भने उता त धेरै उ भएको भयो, उहाँहरूले चाहिँ रोयल फ्यामिलीको कुरा नै दसैँमा मासु भात पनि दिन्थ्यो जहिले पनि। हामी त किनभने रोयल फ्यामिलीकै काम बुवाले गर्नुभएको भएर, बुवाको नेकु सिंह महर्जन, म सानै बेर बित्नुभयो उहाँ, अनि फुफू पनि त्यहीँ काम गर्नुभएको भयो।
बुवाको शुभ नाम?
त्यो साइडमा त्यसरी भयो, कनेक्सन त भइहाल्यो। अनि यता चाहिँ मन भने कस्तो भने म चाहिँ राम्रो चिजलाई गर्नुपर्छ भन्ने खालको, त्यो बेला यङ होइन, जोस, मन भनेको हुइमै अर्को थियो होइन। अहिले हुइम आउँछ नि एक एकजनाको नेताहरूको अनि जान्छ, त्यस्तै खालको मन भनेको अहिले पनि छ। तर त्यो बेला मैले पार्टीको टिकट चाहिँ कहिले लिएनौँ भने मतलब मेम्बर चाहिँ कहिले भएन।
सदस्यता लिनु भएन।
अब हामी म ताइक्वान्डो खेलेको यङ मान्छे होइन, अब चिनजान भयो, ल फलाना ट्रस्ट गऱ्यो मेरो व्यवहारिकता, यहाँ रङशालमा सिकाउँथेँ होइन, सब ब्ल्याक बेल्ट हो भने चाहिँ त्यो बेला त अब कमै थियो नि त। अनि त्यो भनेपछि अब ठिकै छ होइन, राम्रो चिजलाई मलाई फेरि जोस होइन। त्यो बेला त हाफ ग्लोभ लगाएर 60 दिन चाहिँ त्यो बेला बाग बजारमा थियो उहाँहरूको अफिस, त्यो बेला एमाले अब उहाँ मदन भण्डारी उहाँ बस्नुहुने। इलेक्सन तपाईँ एक हप्ता चाहिँ त्यहाँ सुतेर इलेक्सन भएर चाहिँ प्रोटेक्ट चाहिँ गरेको। मेरो साथमा अरू साथीहरू पनि थियो, सबैको फ्रेन्ड लाखेदेखि लिएर सबैजना ग्रुपै थियो हामी। मेरो लिडरसिप मलाई ट्रस्ट गरेर ल फिजिकलमा एक्सन लिने म। अनि त्यसपछि विष्णु रिमाल अहिले उहाँ हुनुहुन्छ नि, उहाँ चाहिँ बोल्नेमा यताउता मिलाउने।
सल्लाहकार पूर्व प्रधान
अनि अर्को प्रदीप गेवाली हुनुहुन्थ्यो क्या, प्रदीप नेपाल, गेवाली होइन प्रदीप नेपाल चाहिँ हामी तिनजना। विनोद श्रेष्ठ अहिले पनि एक्टिभ हुनुहुन्छ उहाँ त्यसमा। विनोद श्रेष्ठ हामी टिम थियो।
हुनुहुन्छ।
फिजिकलमा चाहिँ म दौड्ने, जहाँ जहाँ राख्यो ल यस्तो भयो है भन्दा साथै दौड्ने।
ए के भन्नुहुन्थ्यो मदन भण्डारीसँग तपाईँको दोहोरो कुरा
धेरै धेरै कुरा त्यसो गर्न पाएन म, फिजिकल धेरै भएकोले म पोलिटिकल मान्छे परेन पोलिटिकल कुरा गर्नलाई। अनि फिजिकली जे होस् मैले उहाँलाई सपोर्ट गरेको चाहिँ
सम्झिँदाखेरि के कस्तो उसले सम्झिनुहुन्छ उहाँलाई सम्झिँदा?
एकदम दुःख लाग्छ। उहाँ चाहिँ एकदम फ्रेन्डली होइन, बोल्ने, नाइस बिहेभ, धेरै चाहिँ अहिलेको नेताहरू जस्तो धेरै कुरा मात्र गर्ने थिएनन् होइन, एकदम जस
अनि मदन भण्डारीबाट प्रभावित हुँदा हुँदै पनि तपाईँ त्यतातिर राजनीतितिर लाग्नु भएन?
लागेन, तर सपोर्ट गर्छ, राम्रो चिजलाई राम्रो भन्छु होइन। अब जसकै होस्, जसले राम्रो गर्छ राम्रो भन्ने हो। म चाहिँ पहिलेदेखि अब ताइक्वान्डोमा लागेको भएर फेयर चाहिँ चाहिन्छ भन्ने खालको, जसले अब एभरेजमा जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो।
अब बच्चा बेला चाहिँ झन्डा लिएर दौडियो यो गरेर त छँदैछ होइन।
हो, जस्तै यो हजुरले US world class taekwondo Hollywood, यो नामै युनिक छ होइन, यो नाम कसरी जोड्नु भयो अनि यसले अहिले के गरिरहेको छ, यो कुन स्तरमा छ?
तर हजुर हजुर। ए यो सोल क्लास ताइक्वान्डो हाम्रो खास ग्रान्ड मास्टर जेकेसन हाम्रो founder taekwondo Nepal father taekwondo नै हो होइन, हाम्रो बुवा नै हो उहाँ। नेपालमा अफिसियली सुरुवात गरेर शरदचन्द्र शाहको पालामा, त्रिवेन्द्र सरकारको पालामा उहाँले नै सुरुवात यहाँ गर्नुभएको हो। अनि उहाँले नै एउटा यहाँ ओलम्पिक हाम्रो विधान लामाको ओलम्पिक ऊपछि चाहिँ 1988मा उता जानुभयो। अनि उहाँले चाहिँ स्कुल खोल्नु भयो।
उहाँ विधान लामाको गुरु हुनुहुन्थ्यो होइन त्यति बेला विधान लामाले यो हाम्रो एसियन गेममा कि
हजुर, कोचै हो नि उहाँ त। ओलम्पिक्समा एसियन गेम त भइहाल्यो।
ओलम्पिक्समा चाहिँ प्रशिक्षण गेममा चाहिँ मेडल हान्नु।
हजुर, मेरो अनि उहाँले नै खोल्नु भएको, उहाँकै नाममा मैले उ गरेर मेरो लोकेसन हलिउड एरियामा पर्छ, त्यही भएर मैले त्यो नाम अनि हलिउडमा राखेको आफै। त्यही
जस्तो अहिले चाहिँ कस्तो छ त्यो, कसरी
हो, ठिक छ। त्यसैले यहाँ बोल्न दिइरहेछ, त्यसैले मलाई खान दिइरहेछ होइन। जो स्कुल चाहिँ मैले चलाउने स्कुल चाहिँ फेयरै हिसाबले चलाउँछु, अरूले जस्तो बिजनेस हिसाबले खास ऊ हिसाबले हुँदैन। म जब उनीहरू आउँछ उनीहरूलाई त्यही किसिमको चाहिँ ट्रेनिङ, जस उनीहरू ह्याप्पी छ, उनीहरू ह्याप्पी भन्नु भनेकै मेरो स्कुल सक्सेस हुनु अनि राम्रै चलिरहेको छ, जस खुसी छौँ होइन। 30 वर्ष भयो अब, होइन 30-31 वर्ष भयो।
यो नेपाली खेलाडी र अन्तर्राष्ट्रिय खेलाडी बिच चाहिँ जुन कल्चर पनि आदान प्रदान गर्ने काममा हजुरले त्यो स्कुलबाट गरिराख्नु भएको छ होइन, विभिन्न प्रोग्राम गर्नुहुन्छ, कसरी मोटिभेट कसरी भ्याउनुहुन्छ है?
हजुर हजुर हजुर। होइन, मोटिभेट भन्नाले त्यस्तै हो, तपाईँहरू जस्तो होइन इन्करेज गर्नुहुन्छ होइन, जो प्रकारका साथीहरू हुन्छ राम्रै साथीहरू राम्रै किसिमको चाहिँ बोल्नुहुन्छ र अब गर्छु भन्ने भावना भएपछि त्यो चाहिँ त्यो कहिले पनि नसकिने रहेछ क्या। यदि मैले आफ्नो स्वार्थको लागि गरेँ भए त पहिल्यै गिभअप भइसक्यो होला, पाउन पाइहालेँ मलाई किन चाहिएन भन्ने खालको हुन्थ्यो होला होइन। म दिने खालको अब राम्रो दिने भन्दा पैसा मात्र दिने होइन कि, पैसा फाइनेन्सियल होइन कि, एउटा भएको आइडिया सेयर गर्ने भावना, आफ्नो मन धन दिएपछि चाहिँ अलिकति इनर्जी चाहिँ आउँदो रहेछ होइन।
भावना त्यस्तो होइन। मान्छेले चाहिँ के सोच्छ, अब दिवाकर गुरु चाहिँ अमेरिकाबाट आउनुहुन्छ होइन, सबलाई अब खोज्छ नि त, के हो तपाईँको आफ्नो त्यो अमेरिकामा बसाइको त आफ्नै सङ्घर्ष होला नि होइन।
हजुर,
यहाँबाट तपाईँ अमेरिका 32 वर्ष अगाडि जाँदा एकैचोटि गएर स्कुल त खोलेर फटाफट स्टुडेन्ट त आएन होला होइन, त्यो परिस्थिति, त्यो सङ्घर्ष कस्तो थियो?
हो, त्यो त स्वाभाविक हो। हजुर, हो, आउँदैन आउँदैन त। हजुर, सङ्घर्ष गाह्रो त गाह्रै थियो, सिकाउनलाई त प्रब्लम थिएन, ल्याङ्ग्वेजको प्रब्लम त जसलाई पनि हुन्छ होइन। म आफै पनि अब महेन्द्रनगर कञ्चनपुर डडेलधुरादेखि खतेर गएको होइन, बनेपामा सिकाएँ कति, आफ्नै मैती डोजाङ भयो, खेलकुद परिषद भइहाल्यो, रङशाला। सिकाउनु चाहिँ प्रब्लम भएन, त्यो ल्याङ्ग्वेजको प्रब्लम। आफूले चाहिँ जस्ट फलो मी भन्ने सिकाउनु, 2जनादेखि 4जना हुँदै उनीहरूले माया
त्यहाँ जाने बित्तिकै तपाईँ टेक्वान्डो नै सिकाउनु थाल्नुभयो?
6 महिनापछि जान साथै चाहिँ हाम्रो सिन गुरुकोमै मैले कति भोलिन्टियरी कति चाहिँ अब पछि चाहिँ बिस्तारै ऊ हिसाबले सिकायौँ।
ए
अनि त्यसको 6 महिनापछि त आफूलाई सिकाउनु त आँट थियो, त्यहाँ सिस्टम नभएको। अनि त्यहाँ जम्मा गरेको एक एक पैसा जम्मा गरेर अनि मेरो ठुलो दाइ त्यहाँ हुनुहुन्छ, उहाँले पनि त्यही बेला चाहिँ धेरै पैसा लाग्ने थिएन होइन, अब $30,000 चाहिँ त्यस्तो थियो। अनि 2-3 हजार डलर चाहिँ मेरो आफ्नो दाइले पनि सपोर्ट गर्नुभयो। अनि उसले एकैचोटि गर्नुपर्ने थिएन। अनि मेरो एउटा अमेरिकन खेलाडी थियो, उसले चाहिँ हामीसँगै खोलेको हो। अनि उहाँले चाहिँ छोडेर जानुभयो, मैले टेक ओभर गरेर त्यो भएपछि अन्त
अहिले एक्लै हुनुहुन्छ होइन? यो चाहिँ कति स्टुडेन्ट हुनुहुन्छ अहिले?
अहिले खास एभरेजमा 250 हो, कहिलेकाहीँ बिजी बेला 300जना हुन्छ। अहिले अब मेरो वाइफले पनि होइन, अब मिनु कार्की होइन महर्जन, ऊ पनि आएछ र झन् सपोर्ट भयो। उसले पनि अब अलि स्टुडेन्ट पनि अलिक बढेछ र दुईजना मिलेर गर्दा धेरै, अनि अरू दुई चारजना स्टाफहरू पनि छ, राम्रै छ, सबैले हामीले सिकाएको खेलाडीहरू छ।
एउटा गुरुको त्यो फेसबुकतिर सामाजिक सञ्जालमा देखिन्छ कि भिडियो फोटोहरू हेर्छु म, त्यसमा चाहिँ अमेरिकामा बसेर पनि नेपाली होइन, कहिले तिज गरिरहेछ, कहिले योमरी पकाइरहेछ होइन, नेपाली नेवारी कल्चरलाई चाहिँ त्यसरी प्रमोट गरिराख्नु भएको छ।
हजुर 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 हजुर। होइन, त्यो त स्वाभाविक हो नि, आफू जन्मेको ठाउँको प्रमोट हामीले गरेन भने कसले गर्छ? कति साथीहरू छ यो टोपी लाउनलाई पनि अप्ठ्यारो मान्ने, अरूले देख्ला भन्ला भन्ने, कति अब दौरा सुरुवाल नलाउने मान्छेहरूको नेचर हो। मेरो चाहिँ अब नेचरले पनि दिएको छ, आफ्नो देशलाई आफ्नो झन् देखाउनु पर्छ। हामीले देखाएन भने त आफ्नै बच्चाले देख्दैन त, होइन, अरूले देख्ने कुरै भएन नि।
त्यस्तो कुनै मजाको अनुभव छ टोपी सोपी लाएर उ गर्दाखेरि कल्चरहरूमा चाहिँ उनीहरू?
होइन, अब कल्चर के बाहिर जाँदा कसैले यस्तो थम्सअप, कसैले यस्तो अर्कै स्ट्रेन्जर हो कि कस्तो तरिकाले हेर्छन् होइन। अब टोपी लाउने मान्छे अरू देशमा छ नि त, अब कतिले नराम्रो गरेर पनि हुन्छन्। अब हामी त होइन छाती फुलाएरै गर्छौँ, हामी भन्छौँ, कुरा गर्छौँ, लुकेर अप्ठ्यारो मानेर हिँड्नुपर्ने आवश्यकता छैन होइन। अब जस अब कल्चर विदेशलाई पनि कतिलाई मनपर्छ नि त, कति दुई चारजनाले मन नपर्ला त 40-50 जनाले त मनपर्छ नि त, दुई चारजना हेर्ने कि 40-50 जना हामीले देखाउँदा सबैले मनपर्छ, खुसी हुन्छन्, सिक्छन्। अझ हामी पनि कसरी नेपाली डान्स खाना कहाँ पाउँछ भने त्यो त एउटा नेपाल रेस्टुरेन्टहरूलाई एउटा एड पनि भयो नि त, एउटा विज्ञापन जस्तो पनि भयो, हामीले भन्दाखेरि त गर्छ नि त। अनि जस राम्रै छ होइन भन्नु।
जस्तै एउटा इन्सिडेन्ट क्या गुरुको खुब चर्चित पनि भयो होइन, सामाजिक एउटा कुनै गुन्डालाई या त्यस्तै चोर्ने काम गर्ने मान्छेलाई चाहिँ गुरुले समातेर, त्यो तपाईँभन्दा त धेरै बलियो थियो होइन, त्यसलाई चाहिँ त्यहाँ चाहिँ आफ्नो कला प्रदर्शन गर्नुभयो होइन, त्यो अलिकति इन्सिडेन्ट बताइदिनु न।
हजुर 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 हुन त अब हामीले कन्फिडेन्स भएर त्यस्तो हुँदो रहेछ। अब रिस उठेछ त्यस्तै परेपछि होइन, खासै त्यो बिदाको दिन हो, न्यु इयर, त्यहाँको न्यु इयर बेला थियो, म अफिसमा काम गरिरहेको थिएँ, मेरो अफिस भित्र छ अनि जिम भयो, अनि त्यहाँ बाहिर चाहिँ अब यसो हेऱ्यो कोही छैन होला भनेर अब चोर्न लाग्यो हो के हो, अब ढोकामा अब सिसाको ढोकाहरू हुन्छ, ढोका ड्याममा हान्यो, अब देख्यो होला सायद, देख्न साथै झट्ट देख्यो होला अनि भाग्यो, भाग्छ आफूले त त्यो हेर्नै सक्दैन नि, फेरि फियर छैन मान्छे, आफू बलियो होस् नहोस् त्यसको पछि लगाएर अर्को स्टोरमा भागेको थियो, अर्को स्टोरमा गएर समातेर त्यसलाई यस्तो समात्यो कि अब जोस हुन्छ नि मान्छेलाई होइन, समातेर यस्तो घाँटी नै उ गर्न सक्यो, भाग्ने त भागिस् भने इङ्ग्लिसमै यहाँ भन्नु पऱ्यो, त भागिस् भने तँलाई यहीँ मारिदिन्छु भनेर अनि समातेर त्यहीँको स्टोरको ओनरलाई पुलिस बनाउनु लगाएर त्यो नगएसम्म त्यसलाई त्यस्तो यस्तो गरेर कि भाग लगाउने क्या, अनि दिएर पठाइदियो।
त्यो खास के भएको थियो घटना? अँ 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 त्यत्रो जोस अझै पनि छ होइन?
होइन अब त्यो परेपछि त होइन, अब त्यो कहिले फुटाएर हेरेर हुन्छ, कहिले काहीँ चाहिँ मेरो अब परिवारले यस्तो होइन मूर्खहरूसँग त्यस गर्नु हुँदैन भन्छ। स्टोरमा काम गर्ने पनि कति केस भइरहेको हुन्छ नि, चोरहरू आयो भने चोर्ने दिनु बरु केही पनि नगर्नु, उनले हानिदिन्छ त्यतिर भन्छ। अब पऱ्यो भने त्यो थाहा नहुँदो रहेछ क्या होइन, त्यस्तै हो के गर्ने अब परेपछि त होइन हुन्छ नि,
तपाईँलाई त्यहाँतिर वरिपरि छिमेकीहरू जस्तै नेपाली होइन कि अरू विदेशीहरूले चाहिँ के भन्छ हजुरलाई, कुन रूपले चिन्छ, कसरी?
विदेशहरू नै हो नि होइन। त्यहाँ त अब हाम्रो यहाँ जस्तो मलाई जस्तो यहाँ म पाटनमा बस्छु, पाटन जस्तै लाग्छ, किनभने हेलो हाई बाहिर निस्कादाखेरि how are you यताउता नि जाँदाखेरि पनि के छ आज यताउता सोध्न आइरहेको हुन्छ नि होइन। अब एउटा वरिपरि अब जस्तो कहिले काहीँ हस्पिटल जाँदाखेरि ओ मास्टर ड्यान, मलाई मास्टर ड्यान भन्छ कि त्यहाँ प्रायः, कहिले grand master Dan you are here किन भने, कहिलेकाहीँ चाहिँ त्यहाँ पनि चल्छ नि त, अलि त चिनेको मान्छेहरू चाहिँ अलिक छिटो उ गरिदिने, जस्ट रमाइलो लाग्छ। अब काम गर्दै जाँदाखेरि आफ्नै मैले भने नि पाटन जस्तै, जस्तो तपाईँहरू यहाँ आउँदा तपाईँहरू जुन भेट हुन्छ रमाइलो अर्कै फिलिङ हुन्छ नि, त्यस्तै त्यहाँ जाँदा पनि त नराम्रो फिलिङ चाहिँ हुन्छ, त्यस अब जस रमाइलो लाग्छ।
कतिले के भन्छ भने त्यो एरियालाई दिवाकर डान गुरुले चाहिँ पाटन जस्तै बनाइसक्यो भन्छन् के?
हजुर पाटन जस्तो हामीले बनाएर हुन त होइन, तर मान्छेले रेकगनाइज गर्छ फलानु अब कहाँ भेट्दाखेरि ओ I know, के भने हाम्रो हलिउडको कुना सेन्टरमै छ, सबैले प्रायः जसो मान्छे त्यस्तो ट्राफिक हजारौँ हजार गाडी जान्छ, सबैले नोटिस पनि गर्छ। अनि फेरि त्यही ठाउँमा चाहिँ हामी ट्रेनिङ गर्दै युनिफर्म सबैजना युनिफर्म लगाएरै बाहिर निस्किन्छन् होइन, यहाँ जसो रङशालामा मान्छे निस्किन्छ नि त्यस्तै होइन, इन्भाइरोमेन्ट त्यस्तै छ, बाटो क्रस गर्नुपर्छ नि, अनि मान्छे रोक्नुपर्छ, लाइट आउँछ, हाम्रै खेलाडीहरू बाटो क्रस गरेर हान्छ उता उता, जस रमाइलो लाग्छ होइन।
जस्तै यो हाम्रो हजुरको स्कुलबाट उत्पादित स्टुडेन्टहरूले अमेरिकामा कुनै मेडल ल्याएको त्यस्तो केही राम्रो?
होइन पहिला छ जुनियर ओलम्पिकमा धेरै नै थिए, त्यहाँ जुनियर ओलम्पिक भन्दा 5000 जना खेलाडी आउँछ, उनीहरूमा गोल्ड मेडल सिल्भर थुप्रै छ। अनि इन्टरनेसनल वर्ल्ड च्याम्पियनसिपमा चाहिँ च्याम्पियनसिपै जानु पाएन, सेलेक्सन हुनेहरू छ त्यो बेला। तर चाहिँ अनि अहिले 2-4 वर्ष भयो मैले त्यसरी जुन गेममा धेरै लाँदाखेरि स्टुडेन्टहरू खुसी नहुने रहेछ, किनभने म छोडेर हिँड्नु पऱ्यो नि त। त्यो स्कुलमा नराखेपछि फेरि त्यहाँको अब इमोसनलै हुन्छ नि, जहिले पनि देखिरहेको टिचर नभएपछि उनीहरूले चाहिँ छोड्ने धेरै भएको भएर अहिले रेफ्री पनि मेरो अब पुरा गऱ्यो भएपछि मैले स्कुललाई नै चाहिँ बलियो बनाउने भनेर अनि स्कुलमै फोकस गरेको छु आजकल।
जस्तै यहाँले चलचित्र पनि बनाउनु भयो, कस्तो त्यो चलचित्रको जुनुन चाहिँ हुन त ब्रुसलीको फिल्म हेरेर चाहिँ तपाईँ तेक्वान्दोमा लाग्नुभयो, त्यो त भित्रै पहिल्यैदेखि थियो होला है यो चलचित्रको ब्रुसली जस्तो नायकको एक्सन मुभी गर्छु भनेर?
हजुर हजुर हजुर। कस्तो थियो भने प्रायः जसो मुभीमा हेर्दाखेरि अब चप्पललाई हानिदिने तर खुट्टालाई हाने जस्तो देखाउने खालको थियो नेपालमा पहिलेदेखि नै होइन। अहिले त राम्रो राम्रो छ अहिले भन्नु। मलाई चाहिँ रियल एक्सनै गर्नु मन लाग्थ्यो होइन। अब साँच्चीकै अब जानेको चिज साँच्चै गर्ने त हो नि, त्यो स्टोरीमा त्यस्तै खालको रिलेसन भन्दा रिलेसन हरेक किसिमको हिसाबले त्यो रिलेसन मुभी बनाएको। मुभी नै अब सधैँ मुभी बिजनेस गर्छु भनेर होइन कि एउटा राम्रो मेसेज जाओस् भनेर त्यो अनुभव पनि धेरै राम्रो भयो। किनभने गाउँ गाउँमा मुभी कसरी बनाउँछ, 40औँजना ग्रुप आउँदो रहेछ, 20औँजना ग्रुप आएर डान्स गरेर सबैले जब पनि पाइयो, एउटा मेरो अनुभव पनि भयो, सबैसँग इन्टरेक्ट पनि गर्न पाइयो। र मुभी त्यहीँ हलिउडमा 2-3 सो पनि देखाएँ, 3-4 सो नै भयो होला। अनि यहाँ पनि सबै ठाउँमा देखाएँ। तर मुभी इन्डस्ट्रीमा यो नयाँ मान्छे आएर केही गर्नु नहुने हामीले एक्सपेक्ट पनि गरेको थिएन नि होइन।
गाह्रो छ।
त्यो देख्यो हेऱ्यो सबैले मन परायो पनि। तर यहाँ पनि पोलिटिक्स रहेछ, जो नयाँ चलेको मान्छेलाई भने पैसा दिएर तान्ने रहेछ, नयाँ नयाँ आउनेहरूलाई चाहिँ उल्टो पैसा माग्ने रहेछ क्या हलहरूमा।
होइन, एउटा चाहिँ रमाइलो के भने राजेश हमाल 40-50 वर्षसम्म पनि एउटा चाहिँ महानायकको रूपमा रहिरहेको, तपाईँ त एकैचोटि त्यो उमेरमा आएर चाहिँ तपाईँ नायक बन्नुभयो नि होइन, त्यो आँट गर्नु नि ठुलो कुरो होइन।
हजुर त्यो सुनेको हजुर हो हजुर। नायक होइन, आँटै त्यही हो, त्यो गर्नु म त्यही त एक्टर त होइन, तर चाहिने चिज चाहिँ गर्नलाई चाहिँ अब ठिक छ नि होइन। अब एउटा के खाने
अब यो जीवनको धेरै पाटा होइन, हजुरले तेक्वान्दो सिक्नुभयो, अमेरिका जानुभयो, नेपालमै प्रशिक्षण गर्नुभयो, मुभी पनि बनाउनु भयो, सबै गर्दा यो जीवनमा सबैभन्दा ठुलो सङ्घर्ष र तपाईँको जीवनमा सबैभन्दा ठुलो गर्व गर्न लायक विषय के होला?
होइन, गर्व भन्नाले अब दुईवटा चिजमध्ये चाहिँ एउटा चिज चाहिँ मैले त्यस्तो कोभिड हुँदाखेरि पनि मैले 30 वर्ष 31 वर्ष हुँदैछ यो मार्चमा स्कुल चाहिँ सफलता हामी अहिलेसम्म छ, अझ पनि गर्न बाँकी छ होइन।
चलाइराख्नु
त्यो बेला चाहिँ 60,000 स्कुल बन्द भएको कोभिडको बेला, 60,000 स्कुल युएसए भरि होइन, कतिजना पऱ्यो धेरै, त्यहाँ मार्सल आर्ट स्कुल भन्दा चाहिँ त्यहीँको पनि पर्छ, सबै पर्छ होइन।
तेक्वान्दोको स्कुल कि अरू मार्सल आर्टको स्कुल?
त्यो एउटा भयो। अर्को गर्व भनेको चाहिँ हामीले फर्स्ट टाइमै हाम्रो यो आइएफटिसीकै जुन सुरुवात चाहिँ रोयल फ्यामिलीबाट एउटा ढुक्क साथ होइन गर्न पायौँ, त्यसैलाई हामी क्यारी गर्छ। अहिले आज भर्खरै हिजो चाहिँ भव्यताका साथ सबैको सपोर्टमा होइन, त्यही व्यक्तिको व्यक्ति बाहेक होइन भव्यता सबै भएर हाम्रो मन्त्रीज्यू पनि आउनुभयो, क्लोजिङमा ओलम्पिक कमिटी अध्यक्षज्यू आउनुभयो, उहाँको पोजिटिभै छ। अनि चाहिँ त्यही हो, त्यो सफलता हुने नै त्यो हो। र अर्को अब मेरो खास सफलता भने म के सोच्छु, जबसम्म खेलाडीले जब खेलाडीले चाहिँ खुल्ला रूपमा खेल्न पाउँछन् हाम्रै बच्चा बच्चा खेलाडीहरू यो नेपालभरि होइन, विदेशमा त त्यसो रोक्ने चलन नै छैन। नेपालभरिको खेलाडी गाउँ गाउँ ठाउँ ठाउँको व्यक्तिहरूले कुनै पनि ताइक्वान्डो इभेन्ट्स खुला छ, मेरै उसकै भन्छ सबै खेल चाहिँ खेल्न पाउँदैनन्, तबसम्म चाहिँ मैले सफलता मान्दैनौँ। त्यसैको लागि लडिरहेछौँ, चान्स दिइरहेछौँ होइन। भोलि अस्ट्रेलियन गेम हुँदैछ, जो जो गेममा खेल्नु भएको छ उहाँहरूलाई फर्स्ट अपर्च्युनिटी दिन्छौँ। जो जो डराएर उता मान्छेलाई मुख ठिक्क पार्ने, मलाई पनि ठिक्क पारेर नआउनेहरूलाई चाहिँ हामी चान्स दिँदैनौँ होइन। जब चाहिँ सबैले खुल्ला रूपमा यस्तो एउटा साँच्चैकै फ्यामिली ताइक्वान्डो परिवार भएर चाहिँ बस्नु पाउने अवस्था आउँछ, त्यही बेला चाहिँ म अर्को चाहिँ गौरवको खुसीको कुरा मान्छु म चाहिँ।
जस्तै यो एउटा बुकै बुकको ऱ्याक छ होइन गुरु, त्यो विभिन्न जीवनीहरू लेखिया छ, त्यसमा गुरुको चाहिँ तेक्वान्दोको जीवनी चाहिँ निकालिदियो भने के बाँकी रहला?
हजुर त्यो ठिकै छ, अब त निकाल्नु पर्छ पनि छैन, मान्छेले चिनिहाल्छ अब भयो होइन।
होइन होइन, मैले भनेको तेक्वान्दो चाहिँ हजुरको जीवनबाट स्वाट्टै निकालिदियो भने के बाँकी रहन्छ हजुरको जीवन?
अब त्यो त्यो त त्यही हो नि, त्यो केही रहँदैन नि, भयो त त्यो त त्यही हो नि।
केही रहन्छ? भनेपछि त हजुर त तेक्वान्दोकै लागि जन्मेको जस्तो लाग्यो।
होइन, अब त्यस्तै होला, भगवान्ले दिएको त्यही होला सायद होइन, भगवान्ले दिएको त्यही होला भन्छ नि त, जन्म नि त्यसो दिएको होला।
यो ताइक्वान्दोमा नहुनुहुन्थ्यो भने केमा हुनुहुन्थ्यो होला?
र म हुन त अब थाहा नै हुने थिएन, अब सेवामै लागिन्थ्यो कि। अब त हामी त अब घरखेत नभएको त होइन काठमाडौँवासीहरूको होइन, तर सेवातिर लागिन्थ्यो कि। प्लस त्यो नराम्रो कामहरूको अगेन्स्टमै जान्थ्यो होला म।
त्यो चाहिँ तपाईँको भित्र छ है।
एकदम नराम्रो कामहरू अगेन्स्टमा म कहिले पनि डराउँदिनँ। आज हिजो पनि डराएको थिएन, सानै फुच्चे बेला पनि डराएको थिएन। म अब 10 वर्षको उमेरले पनि 14 वर्ष 16 वर्षको मान्छेलाई अलिकति कन्फिडेन्स भएर बोलेर आएको मान्छे हो। किन डराउनु, मान्छेले लानु के छ, आफूले गल्ती गरेको छैन होइन, नबिराउनु नडराउनु भन्ने जस्तै हो। मेरो मन खुल्ला छ, होइन, अन्यायको विरोधमा जोसुकै होस् त्यस्तै हो बोल्नु पर्यो।
यो गुरुले अहिले अब तेक्वान्दोमा चाहिँ नेपालको तेक्वान्दो भविष्यलाई चाहिँ कसरी देख्नुहुन्छ,
भविष्य त धेरै राम्रो छ नि, यदि आधारमा भनेको लिडरसिपको होइन, जसले चाहिँ अब यो सिस्टम राखिदियो भने नेपाललाई फास्ट डेभलप गर्न सकिन्छ।
कुन आधारमा गुरु, कसरी गुरु?
किनभने नेपालको यस्तो पोटेन्सियल खेलाडी छ, जोस छ होइन, बच्चेदेखि ठाउँ ठाउँमा स्कुलमा अहिले ताइक्वान्डो छ होइन, त्यसमा त प्रड्युस त हुन्छ नि। अब खेलाडीबाट चुसेर लिने होइन कि कोचहरूबाट चुसेर लिने होइन कि एउटा सम्बन्धित जसले सरकारको होइन दिइरहेछन् सबै चिज, एउटा सङ्घलाई भनौँ होइन, त्यत्रो बजेट दिइरहेको हुन्छ, ऊ गर्छन्, त्यत्रो पैसा उठ्छ, पैसा त खेलाडी तिर्नुपर्छ, मार्ने होइन नि त। कोचले मरिमरि सिकाउँछ, भरे पैसा कहाँ जान्छ? एक ठाउँमा जान्छ, त्यो पैसा कहाँ जान्छ थाहा छैन होइन। त्यसरी ताइक्वान्डो डेभलप कहाँ हुन्छ र? हुँदैन नि। भविष्य धेरै राम्रो छ जब त्यो बन्द हुँदैन, एउटा सिस्टममा सबैले भिजन क्लियर, हामीले अहिले चाहिँ टिभीमा हेरिरहेको हुन्छ नि, त्यसै क्लियर चाहिँ देखाउँदैन, एक पैसा पनि यहाँबाट यति आउँछ, यो गर्ने, यसको पछि यो प्लान सबैले देखिने गरी हुँदैन। कोरियाबाट कति पैसा आउँछ होइन, अब दोजाङबाट कति पैसा आउँछ, कहाँ के भएर चाहिँ क्लियर नभएसम्म, त्यो सिस्टम नभएसम्म डेभलप गर्न सक्दैन। सिस्टम राखेपछि कसैले केही पनि गर्नु पाउँदैन, दुःख गरेर अनुसार तलब सबैले पाउँछन्। अब यहाँ चाहिँ सरकारी तलब खान्छ, सरकारी भत्ता पाइरहेको हुन्छ, त्यहाँबाट उठिरहेको छ, त्यही मान्छेले ताइक्वान्डो नखेल, यो नखेल त्यो खेल भनेर एउटा चाहिँ एउटा माफिया तरिकाको काम भइरहेको हुन्छ भने डेभलप कहाँ हुन्छ? भविष्य धेरै राम्रो छ, तर त्यो सिस्टमलाई चेन्ज ल्याउनलाई मन्त्रीज्यूले गफ मात्र होइन, खेलकुद परिषद सचिव गफ मात्र होइन, व्यवहारिक ओलम्पिक कमिटीले गफ मात्र होइन। अब हाम्रो जीवराम सर पनि हिजो आउनुभयो, मलाई खुसी लाग्यो, त उहाँले पनि थाहा छ के भइरहेछ, त उहाँले पनि गर्न सक्नुहुन्न। किन? पोलिटिकल केही होला होइन, आफ्नो फाइदाको लागि पनि हुनसक्छ कारबाही नगरेको, हुने सक्नेले त गर्न सक्नुपर्छ नि, मुखले मात्र बोलेर ठिक छ थाहा छ गरेर हुँदैन, व्यवहार त्यो भएन होइन।
अब ओलम्पिक त यहाँ हेर्नु न, ओलम्पिक मुभमेन्ट भन्ने बित्तिकै इन्टरनेसनली एउटै हुन्छ, तर नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता जस्तो सङ्घ बन्छ, जसले ओलम्पिकमा हिजो चाहिँ भूमिका मुभमेन्टको विषयमा चाहिँ हामीलाई नै प्रशिक्षित गराउनु हो, उहाँहरू नै दुईवटा ओलम्पिक बनाएर अब त्यो ओलम्पिकले पनि राम्रोसँग काम गर्न पाइरहेको अवस्था छैन।
हजुर हो नि, हजुर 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 हो, त्यो चाहिँ स्वार्थी बढी भएर के सबैलाई पढै चाहिन्छ, कुर्सीको लागि मात्र लड्ने होइन, लड्ने हो क्या उहाँहरू, खेलाडीको लागि होइन होइन।
जस्तै खेलाडीको लागि लड्यो भए त तपाईँको अहिले युएसमै तेक्वान्दो, कराते, मार्सल आर्टको खेलाडी कति होलान्
धेरै छ नि,
होइन गुरु? त्यसरी कोरियामा छन्। अब कुनै देशमा खेलकुद हुने बित्तिकै त्यही देशमा चाहिँ खेलाडीहरू पलायन हुने अवस्था पनि छ होइन।
हो छ, धेरै छ, हो
जसले अब भन्दाखेरि चाहिँ यो खेलाडीले नेपालको बदनाम गर्यो भन्छ, तर उसको जिन्दगी सङ्घर्षको कुरा पछाडिको पाटो त कसले देखेको छ र होइन?
हो छैन नि, त्यही समस्या त्यही छ क्या यहाँ, एकदम दुःख लाग्छ। म आउँदा मलाई यस्तो फिलिङ हुन्छ, बिचरा खेलाडीहरू अब हिजोकै फेस्टिभल कति रमाइलो गरेर गयो होइन, अनि कति खेल्न नपाउनेहरू खेल्न खोज्छु भन्दा नपाउनेहरू त बिचरा टिभीमा हेरेर उनी रमाइलो गरेर हेरेर बस्नुपर्छ होइन। मान्छेलाई प्यास लाग्छ नि, उसले प्यास यस्तो लागिरहेको छ, उसले पानी खाएर चाहिँ आफूले खानु पाउँदैन, त्यस्तो खालको अवस्था छ होइन। यो अवस्था नै किन आयो? मैले गरेर हो त, मैले ल्याउने हो त, त्यो होइन नि। यहाँकै सम्बन्धित व्यक्ति जसले मैले त्यही भनेको तलब खाइरहेछ, भत्ता खाइरहेछ, त्यो मान्छे त्यसको खेलाडीको जिन्दगी बर्बाद गर्न चाहिँ कदापि मिल्दैन। यदि अमेरिकामा गरेको भए त त्यत्रो सिधै कोर्टमा लगेर कारवाही गर्छ, सक्यो, जिन्दगीभरि सक्यो। एउटा चिज पनि हिनामिना गऱ्यो भने हामी आफै स्कुल प्राइभेट स्कुल चलाएर पनि हामीले हिनामिना गर्नु पाउँदैन, हिसाब किताब सबै देखाउनुपर्छ। त्यहाँ त सिस्टम छ, क्रेडिट कार्डले पैसा तिर्छन्, सबै हिसाब किताब देखा। हाम्रो आफ्नो प्राइभेट कम्पनीमा यस्तो छ भने यहाँ सरकारले दिएकोमा किन त्यस्तो लाभ पाइ होइन? त्यो हो नि त, एकदम दुःख लाग्दो छ त्यो चाहिँ। भन्दाखेरि म मात्र आएर बोल्न आयो, मैले सुनेछ ऊ त अमेरिकाबाट आउँछ, तिमीलाई खानु दिँदैन, ऊ गर्दैन, आउँछ बोल्छ जान्छ होइन। तरिका त्यो होइन नि, खेलाडीलाई मुर्गा बनाउने काम त गर्नु हुँदैन होइन। खेलाडीलाई त्यसै नै तर्साइरहेको छ क्या, बोल्छ जान्छ, तिमीले के पाउँछ?
अब हो यो त
हामी बोल्ने खेलाडीको लागि हो नि त होइन। धेरै बोल्यो पनि भन्छ मलाई, तर वास्तविकता त्यही हो नि होइन।
खेल खेलाडी ताइक्वान्दो त्यसपछि आएर चाहिँ उनीहरूको हकहितको लागि नै कुरा गर्ने हो नि गुरु होइन।
हजुर हजुर,
अब उनीहरूले जुन सङ्घर्ष गरेको छ, खेलाडी बिना खेलकुद रहन्छ र स्पोर्ट्स त हुँदैन नि।
चान्सै छैन नि। त्यही भएर कुर्सी मात्रै बचाएर बस्छ, डेभलप नभएको कारण त्यही त हो नि, खेलकुदको खेलाडीको भनौँ भने।
आजको युवा पुस्ता जो खेलकुदमा लाग्न खोजिरहेको छ, विभिन्न खेलहरूमा चाहिँ युवाहरू आकर्षण पनि छ, कतिपय अहिले ई स्पोर्ट्स टाइपकोमा नि गइरहेछ, उहाँहरूलाई तपाईँको चाहिँ के छ सन्देश, के छ?
हजुर हो, तपाईँहरू त्यही हो, खेलकुद चाहिँ स्वास्थ्यको लागिदेखि लिएर सबैको लागि आवश्यक, त्यो चाहिँ नछोड्नुहोस्, जुनसुकै खेल होस्। स्पेसल म ताइक्वान्डोमा धेरै बेनिफिटहरू छ र सिस्टमलाई चाहिँ फलो गर्नुहोस्, तपाईँहरू कन्फ्युजमा नपर्नुहोस्। धेरै संस्थाहरू मैले नाम देखेँ, सबै माफिया तालले चलाउन खोजिरहेछ होइन, त्यो चाहिँ हुनु हुँदैन। सबैलाई फ्रिडम नै चाहिन्छ, जे खेल्न मन लाग्छ खेल्ने, स्पेसल ताइक्वान्डोमा यो खेल यो नखेल भनेर हिँड्दाखेरि आफ्नो खाल त आफै खनिरहेको हो। किनभने आजकल बच्चाहरू सबै स्मार्ट छ, पहिला जस्तो होइन तारै भएको फोन चाहिने यस्तो खालको छैन। अहिले स्मार्टफोन छ, सबैलाई थाहा छ संसारमा के भइरहेछ, ताइक्वान्डो कसरी चलिरहेछ सबै थाहा छ होइन। त्यही तपाईँहरू चाहिँ नआँटिनुहोस्, ढुक्कसित नबिराउनुहोस् होइन, राम्रोसित फलोअप गरेर चाहिँ गर्नुहोस्, तपाईँको भविष्य राम्रो छ। र फलो गर्दा चाहिँ कस्तो मान्छेसँग फलो गर्ने भन्ने कुरो तपाईँहरूले गर्नुहोस्। र मैले गर्न सक्छु भने तपाईँहरू पनि गर्न सकिन्छ होइन। अब सायद वर्ल्ड भनेको संसार भनेको सानो भइसकेछ, गर्नुहोस्, तपाईँलाई शुभकामना छ।
अब अन्तिममा गुरु, तपाईँको जीवनको सफलताको मन्त्र चाहिँ के हो?
हजुर, मन्त्र हुनाले के हो भने म अब खासै मनै दिएर होला होइन, मन खुसी छ। किन म त हाम्रो गाई जात्राको दिनमा जन्मेको हो क्या, म गाई जात्राकै दिनमा जन्मेको, दिनै दिन हो नि त होइन।
ए, गाई जात्रामा जन्मिनु भयो,
अनि हजुर, अनि मलाई चाहिँ धेरै सपोर्ट गर्ने मेरो आमा हुनुहुन्छ, उहाँ चाहिँ 91 वर्ष हुन्छ, अमेरिकामै हुनुहुन्छ, मसँगै बस्नुहुन्छ।
दान दिने दिन।
उहाँले चाहिँ जहिले पनि अहिले पनि पकाएर खुवाउनुहुन्छ, राम्रो चिज राम्रो भन्नुहुन्छ। अहिले पनि म आफै बाउ भए पनि ल यो नहुने चिजलाई नगर्नु भन्छ, होस गर भन्छ, यसो गर भन्छ, उसो गर भन्नुहुन्छ होइन। त्यही हो नि, परिवारको माया होइन, अनि सबै खेलाडीहरूको माया। आउँदाखेरि होइन कतिजना डराउने दुई चारजना ब्याक प्रायः जसो मलाई भेट्न आउँछन्, कल गर्छन्, गुरु यस्तो छ, हामी आउनु नपाए पनि यस्तो छ भने माया नि, त्यो मायाले पनि झन् इन्करेज हुँदो रहेछ र गर्छु गर्ने भन्ने भावना मेरो भएको भएर पनि होला सायद होइन, त्यही हो।
ए, तपाईँ गाई जात्रामा जन्मिनु भएको रहेछ, त्यसैले दान दिउँ दिउँ लाग्ने रहेछ गुरु, होइन?
हजुर, त्यो पनि हो। अनि मेरो आमाले सिकाउनु भएको चिज पनि त्यही हो। मेरो बुवा पनि दिने खालको पहिल्यैदेखि, म सानै उमेर हुँदाखेरि घरमा धेरै मान्छे आउँछ, सबैलाई खुवाउने गर्ने होइन, एउटा जति दियो उति आउँछ भने जस्तो क्या, त्यो बिजनेस होइन तर मनमा चाहिँ त्यस्तो हुँदो रहेछ। आफूलाई धेरै ऊ भएर ए दिनु हुँदैन बस्यो भने त अब मनै ऊ भयो भने त होइन, ठिक छ भएको चिज दिने हो मन।
हस् गुरु, आज निकै महत्त्वपूर्ण छलफल भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, ल thank you so much. यो आजको न्युज एन्ड स्पोर्ट्स सर्कललाई धन्यवाद, तपाईँले यस्तो टाइम दिएर यस्तो धेरै मौका दिनुभयो, तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि तपाईँको हेर्दाखेरि धेरै प्रोग्राम राम्रो जस्तो लाग्यो, सबैले हेरिदिनु होला र म पनि आजदेखि फलोअपै गर्छु होइन। Thank you so much, thank you.
हस्, thank you गुरु। र यसको साथै आजको यो स्पोर्ट्स सर्कलको एपिसोड सकिन्छ। फेरि हामी अर्को दिन यो खेलकुदको नयाँ नीतिगत विषय र खेलकुदको यो सङ्घर्षका कथा, सफलताका कथाहरू लिएर यहाँहरूमाझ उपस्थित हुनेछु। हस् त, धन्यवाद, नमस्कार।